येशूको नाममा सबैलाई जय मसीह। तपाईँलाई म विशेष म भुटानमा जन्मेको, साम्ची भुटानमा। अनि विशेषतः आज मलाई तपाईँहरूले विशेष सामेल भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने आज तपाईँले यो गवाईको समयहरू मलाई दिनुभएको लागि म विशेष परमेश्वरलाई पनि म धन्यवाद दिन्छु उहाँले गर्नुभएको। अनि सामेल भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरो जीवनको गवाईहरू चाहिँ धेरै छ, अनि म जति सक्दो हामी छोटो नै भनेछु। तपाईँहरूको माझमा मेरो जीवन गवाईहरूद्वारा तपाईँहरू साँच्चै नै आशिषित हुनुहुन्छ भनिकन म विश्वास गर्छु है। अनि मेरो जीवनको गवाई चाहिँ यस्तो छ कि मैले जब प्रभुलाई पाएँ, मैले भुटानमा हुँदै प्रभुलाई कम्ती मात्रामा चिनिरहेको थिएँ। तब नेपालमा आउँदा चाहिँ मैले धेरै परमेश्वरलाई गहिरै रूपमा चिन्न सकेको थिएँ। अनि विशेष मेरो परिवारमा चाहिँ धेरै गाह्रो थियो प्रभुलाई चिन्नको लागि, किनभने आज हामी तामाङ परिवार भएको कारणले गर्दाखेरि एकदमै तामाङहरू चाहिँ एकदमै कठोर हुन्छ है, यति साह्रो कठोर हुन्छ। कतिजना तामाङ भाइ बहिनीलाई थाहा छ यो कुराहरू, एकदमै कठोर हुन्छ। अनि मेरो हस्बेन्ड पनि एकदमै साह्रो कठोर हुनुहुन्थ्यो। अनि मैले उहाँलाई सुसमाचारहरू सुनाउँथेँ। अनि उहाँले भन्नु त उहाँ अलिक पढेको हुनुहुन्छ, उहाँ धेरै पढ्नु भएको हो। अनि उहाँ दार्जिलिङ कलेजमा पढ्नु भएको, उहाँ अन्त दार्जिलिङतिर पढ्नु भएको कारणले गर्दाखेरि मैले दार्जिलिङमै सबै कुरा नै क्रिस्चियनको बारेमा सुनेको भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अनि र पनि उसले गहिरै कुरा चाहिँ उहाँले जान्नुभएको थिएन। अब प्रभुको बारेमा त्यही अब छोटकारीमा अलिअलि मात्रै सुन्दा, तर साँचो प्रकारले उहाँले चिन्नुभएको थिएन। अनि मैले उहाँलाई प्रचारहरू गर्दाखेरि जब उहाँलाई म प्रभुको बारेमा भन्दाखेरि चाहिँ उहाँले मान्नु हुँदैन थियो। अनि त्यही कारणले अन्त मैले चाहिँ एउटा निर्णय गरेको थिएँ कि अब प्रार्थनै गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मेरो भित्र हृदयमा आयो। मैले 2 वर्षसम्म चाहिँ मैले प्रार्थनाहरू गर्न पर्यो मेरो हस्बेन्डहरूको लागि। अनि मैले धेरै 2 वर्षसम्म मैले पुरा प्रार्थनाहरू गर्न लागेँ। जब मैले प्रार्थना गर्दा जहिले म राति प्रार्थना गर्न थाल्थेँ, दिउँसो म प्रार्थना गर्नु पाउँदिनँ थिएँ। अनि म बेलुका पनि अब प्रार्थना गर्नु जब सबैजना सुत्थ्यो त्यति बेला चाहिँ मैले प्रार्थनाहरू गर्थेँ। म 11-12 बजी राति चाहिँ म यसरी उठेर प्रार्थना गर्थेँ। अनि प्रभुसँग साह्रै रुन्थेँ, मेरो परिवारहरू चाँडै आउनुपर्छ भनेर प्रभुसँग एकदमै म रुन लाग्थेँ, साह्रो रुन्थेँ प्रभुसँग। मेरो प्रार्थना, मेरो रुवाई, मेरो आँसु परमप्रभुले सुन्नुभयो। अनि 2 वर्षको बादमा मेरो हस्बेन्डलाई प्रभुमा ल्याउनु भयो। अनि त्यति मात्रै नभएर आज उसले एउटा पास्टरको कामहरू गरेर निभाउनु भयो। अनि उहाँ साँच्चै नै एउटा पास्टर, एकदम असल पास्टर, विश्वासयोग्य पास्टर हुनुभयो उहाँनिर। अनि त्यसरी नै अन्त हामीले त्यसरी कामहरू गर्दै गयौँ, प्रभुको कामहरू गर्दै गयौँ। अनि प्रभु मसँग धेरैचोटि नै बोल्नुभयो। जब म विश्वासी भएँ तब म परिपक्व विश्वासी भएँ, तर परमेश्वरले जीवनमा काम गर्दै जानुभयो। अनि कसरी काम गर्दै, एकैचोटि सेवाकार्य गरेको होइन, हामी पहिला साधारणहरू विश्वासीहरू थियौँ, तर प्रभुले चाहिँ आज मेरो हृदयलाई जान्नुभयो ताकि उहाँको सेवाकार्य गर्नुपर्छ भन्ने कुरा। अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्दै जानुभयो। अनि एउटा सानो अब हामीले नेपालमा अनि हामी सेवाकार्य गर्दा गर्दै प्रभुले सेवाकार्य गर्नुपर्छ भनेर एउटा परमेश्वरले दर्शनहरू देखाउनु भयो। अनि त्यो दर्शनमा हामीले कामहरू गर्न लाग्यौँ। प्रभु बोल्नुभयो, अब गर्नुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ र हामी जब कामहरू गर्दा हामी एउटा सानो घरमा सेवाकार्यहरू गरिरहेको थियौँ। सेवाकार्य गर्नुको लागि हामी 3-4 जना जम्मा भएर प्रार्थनाहरू गर्थ्यौँ। त्यति बेला हाम्रो घरमै गर्थ्यौँ, तर हाम्रोमा गिटारहरू थिएन, कार्पेटहरू थिएन। अनि हामीले के गरेर गऱ्यौँ भन्दा चाहिँ हामीले चाहिँ एउटा चामलको बोराहरू सिलाएर अनि त्यहाँदेखि हामीले थाली बजाएर सेवाकार्य गर्दा परमेश्वरको उपस्थिति त्यहाँ महान थियो। परमेश्वरले महान उपस्थिति दिनुभयो। एउटा कार्पेट नहुँदाखेरि पनि, एउटा भुइँमा बसेर गर्दाखेरि पनि, अनि एउटा चामलको बोराहरू सिलाएर गर्दाखेरि पनि परमेश्वरको महान उपस्थिति त्यहाँ दिनुभयो। परमेश्वर बोल्नुभयो। अचम्म प्रकारले काम हुँदै जाँदै थियो। मानिसहरू आउन लाग्यो, धेरै मानिसहरू प्रभुमा आउन लाग्यो, बस्ने ठाउँहरू थिएन। अनि हामीले चाहिँ मानिसहरूलाई चाहिँ भित्र राखेर हामी चाहिँ बाहिर बरन्डामा बसेर सेवाकार्य गर्नु पर्थ्यो। जब सेवाकार्यहरू गर्न लाग्यौँ, बाहिर बरन्डामा बसेर सेवाकार्य गर्थ्यौँ हामीले। अनि अरू मानिसहरूलाई चाहिँ भित्र राखेर गर्थ्यौँ। तपाईँलाई थाहा छ नेपालमा कस्तो घामहरू लाग्छ, कति साह्रो गाह्रोहरू कुराहरू थियो त्यति बेलाको टाइममा। अनि हामीले जब त्यसरी सेवाकार्य गर्दै मैले एक दिन प्रभुसँग मैले 3 बजेदेखि चाहिँ मैले बिहानको 3 बजेदेखि चाहिँ मैले प्रार्थना गर्न लागेँ। बिहानको 3 बजेदेखि प्रार्थना गर्न लाग्दाखेरि मैले 7, 7:30 बजे मात्रै मैले प्रार्थना सिध्याएँ।
मैले अन्य भाषामा प्रार्थनाहरू गर्न लागेर अनि मैले 7 बजी सिधाएको थिएँ प्रार्थना। त्यति बेला एकजना मान्छे आएको मैले देखेँ प्रार्थनामा। जब मैले त्यसो गर्दा एकजना मान्छे आएको मैले देखेँ, अन्त उहाँले भन्नुभयो, तेरो सेवाकाई चाहिँ, तेरो यो भवन चाहिँ कहाँनिर तैँले अलिकति बढाउँछस्, कहाँनिर तैँले भनेको भनेर त्यसरी भन्यो मलाई प्रार्थनामा। मैले रुँदै उहाँलाई भने, मैले यो साइडमा चाहिँ बढाउँछु भनेर भन्दाखेरि अनि केही दिनमा मलाई 8,000 एकजना पास्टरले मलाई दिनुभयो। उहाँ चाहिँ रोयल तामाङ हुनुहुन्छ। रोयल तामाङले त्यति बेलाको टाइममा उहाँले धेरै ठुलो सहयोगहरू, दुःखको बेलामा सहयोगहरू उहाँले गर्नुभएको थियो। अनि हामीले त्यो 8,000ले अलिकति बढाएर सेवाकाईहरू गर्दै गयौँ। महान कामहरू हुँदै गयो, परमेश्वरले यति साह्रो काम हुँदै गयो, दर्शनहरू देखाउँदै जानुभयो परमेश्वरले, परमेश्वर आत्मामा बोल्दै जानुभयो, महान कामहरू गर्दै गयो। अनि त्यति मात्रै नभएर अनि त्यहाँबाट चाहिँ लिडर्सहरू, धेरै लिडर्सहरू त्यहाँनिर खडा भयो त्यो मण्डलीमा। धेरै मानिसहरू, लिडर्सहरू, परिपक्व परिपक्व लिडर्सहरू खडाहरू भयो त्यो ठाउँमा। त्यहाँबाट परमेश्वरले दर्शनहरू देखाउनु भयो। अनि त्यसरी दर्शनहरू देखाएर अनि फेरि परमेश्वरको कामहरू गर्नका लागि चाहिँ प्रभुले चाहिँ फेरि मलाई अर्को ठाउँमा लानका लागि मलाई दर्शनहरू मैले पाएँ। अनि म अर्को ठाउँमा फेरि म जानु पर्यो। त्यहाँ चाहिँ जो टोक्ला भन्ने जग्गामा त्यहाँ जानु पर्यो म। अनि त्यहाँनिर जाँदाखेरि पनि फेरि पनि त्यही दुःख नै थियो, जस्तो त्यस्तै जस्तो थियो त्यस्तै नै थियो, फेरि दुःखमा त्यही थियो नेपालमा है। अनि फेरि त्यसरी त्यहाँनिर सानो सेवाकाई फेरि स्टार्टहरू भएर गयो, त्यहाँनिर गयौँ। प्रभुले बोलिरहनु भएको थियो, त्यहाँ गयौँ। जब त्यहाँनिर जाँदाखेरि चाहिँ परमेश्वरले यसरी भन्नुभयो, के अरे मैले एउटा दर्शन देखेँ राति सपनामा, अब तैँले यहाँनिर मलाई एउटा त्यहाँनिर चाहिँ के भन्यो एरिया देखायो। अनि जब एरिया देखायो, मैले एरियाहरू हेर्दाखेरि भन्यो, अन्त यो एरिया चाहिँ तेरो लागि हो भनेर देखाउनु भयो। अनि त्यो एरियालाई चाहिँ मैले हेरेँ। अनि परमेश्वरले मलाई राति दर्शन भन्नुभयो, अब तैँले बिउहरू रोप। पुरा हिल्लाएर चाहिँ एकदमै रेडी भएको त्यो ठाउँहरू थियो, हिल्लाएर एकदमै रेडी भएको थियो। अनि त्यहाँनिर चाहिँ बिउहरू रोप भनेर मलाई भन्नुभयो। अनि तब मैले बिउहरू मैले भने, मलाई डर लाग्छ, मलाई एकदमै डर लाग्छ, जुगाहरू आउँछ यसरी टोक्छ भनेर म एकदम डर लाग्छ। मैले त्यसरी भन्दाखेरि परमप्रभुले यसरी बोल्नुभयो, अबदेखि तँलाई केले पनि खाने छैन, केले पनि तँलाई नष्ट गर्ने छुइनँ, तर तेरो साथमा चाहिँ म छु भनेर भन्नुभयो। राति दर्शनमा त्यसरी बोल्नुभयो। मलाई ढुक्क लाग्यो, परमप्रभु तपाईँ आज मेरो साथमा हुनुहुन्छ, धन्यवाद तपाईँलाई भने मैले। अनि त्यहाँदेखि मैले त्यसरी त्यहाँबाट सेवाकाईहरू गर्दै गयौँ। अनि त्यहाँदेखि सेवाकाईहरू हल्का हल्का गर्दै जाँदाखेरि फेरि मैले एउटा दर्शनहरू देख्न लागेँ। अनि त्यति बेला एउटा हाम्रो सानो घर थियो, त्यहाँनिर सानो चित्रको घरहरू थियो। त्यहाँनिर फेरि एउटा कुरा के आयो भन्दाखेरि राति दर्शनमा सपनामा के आयो भन्दाखेरि चाहिँ 7वटा गोही आएको मैले देखेँ। 7वटा गोही त्यहाँनिर आएर त्यो घरलाई वरिपरि घेरेर राख्यो, घरलाई वरिपरि घेर्यो। अन्त त्यसले गोहीले यसरी बोल्यो कि तिमी चाहिँ तँ चाहिँ यति साह्रो बाठो मानिस रहेछस्, तैँले यहाँको मान्छेलाई तैँले लाने रहेछस्, अब चाहिँ तैँले लानु पाउने छैनस्, यहाँको मान्छे तैँले लानु पाउने छैनस् भनेर त्यसले मलाई त्यस्तो साह्रो धम्की लगायो गोहीले। 7वटा गोही त्यसरी बोल्यो मसँग। मैले परमप्रभुको नाममा त्यसलाई मैले हटेर जा भनेर मैले भने। अनि जित आज मेरै भयो, किनभने जीवित परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। अनि त्यहाँबाट त्यसो हुँदाखेरि त्यसरी कामहरू गर्दै जाँदाखेरि परमेश्वर यति साह्रो साथ साथमा परमेश्वरले साथ दिनुभयो। दुःखको घडीमा परमेश्वर खडा हुनुहुन्थ्यो, साथ दिनुभयो। त्यति बेला सेवाकाईहरू गर्दाखेरि, त्यति बेलाको टाइममा सेवाकाईहरू गर्दाखेरि धेरै दुःखको समयहरू थियो, परमप्रभु साथमा हुनुहुन्थ्यो। अनि हामीले यस्तो खालको सेवाकाईहरू गऱ्यौँ कि त्यति बेला के अरे यो तपाईँलाई मैले सत्य घटना मैले भन्नु पर्छ। मैले तपाईँलाई सत्य घटनाहरू भएको कुराहरू मैले तपाईँलाई भन्न गएको। मैले चाहिँ चाम्रे र एउटा प्याजको अचारसँग भात खाएर हामी हिँड्थ्यौँ। मैले यसो भन्थेँ, परमप्रभु तपाईँले देख्नुभयो भने मलाई यति नै काफी छ, तपाईँको उपस्थिति नै मेरो लागि काफी छ। आफूलाई दुःखको महसुस हुँदैन थियो। एउटा चाम्रे पकायो, अरू कुरा त थिँदै थिएन। अनि अचार, प्याजको अचारहरू कुट्थ्यौँ, अन्त त्यही बिहान खायो अनि सुसमाचार सुनाउनु हिँड्थ्यौँ। परमप्रभुलाई मैले यही नै भन्थेँ, परमप्रभुपट्टि मैले फर्केर माथि आँखा उठाएर हेर्थेँ, प्रभुलाई मैले भन्थेँ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मैले खाएको तपाईँले देख्नुभयो भने भइगयो, मलाई यति नै मेरो काफी छ भनेर मैले परमप्रभुसँग यस्तो भन्थेँ। अनि यस्तो कुराहरू धेरै छ। यस्तो कुराहरू भन्दाखेरि त आँखाबाट आँसुहरू आउँछ। कति कुरा म भन्न सक्दिनँ तपाईँहरूलाई, मेरो हृदयहरू टुट्छ। यो कुराहरू गर्दाखेरि मेरो हृदयहरू टुटेर आउँदछ। अनि त्यसरी कामहरू गर्दै जाँदै थिएँ। प्रभु एकदम साथ साथमा प्रभुले साथ दिनुभयो। अनि मलाई एकजना पास्टरले मलाई आइसी 100 रुपियाँ मेरो देखेर अनि उहाँले भन्नुभयो, तिमीलाई म महिनामा 100 रुपियाँ दिन्छु भनेर भन्नुभयो। म धुरु धुरु रोएँ त्यो दिनहरूमा, म धुरु धुरु रोएँ। उसले भन्दै जाँदाखेरि मेरो आँखाबाट आँसुहरू बग्न लाग्यो, मेरो हृदयहरू टुट्न लाग्यो। उहाँले त्यसरी भन्नुभयो, बहिनी म तिमीलाई 100 रुपियाँ महिनामा 100 रुपियाँ गरिदिन्छु भने आइसी। मेरो हृदयहरू टुटेर आयो, भक्कन फुट्यो। उहाँले भन्दै जाँदाखेरि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले मलाई आज प्रभुको दासमा भएर बोल्नुभयो भनेर म एकदम त्यहाँदेखि एकदम मेरो मन थाम्न सकिनँ। जब म भित्र गएर घुँडा टेकेर धुरु धुरु परमेश्वरसँग म रोएँ, प्रभुलाई मैले धन्यवाद दिएँ। त्यो 100 रुपियाँ चाहिँ मेरो लागि चाहिँ 1000 रुपियाँ जस्तो थियो। 100 रुपियाँ चाहिँ आज मेरो 1000 रुपियाँ जस्तो थियो। प्रभुबाट आएको त्यो 100ले धेरै ठुलो ठुलो कामहरू भएर जान्थ्यो। प्रभुलाई मैले धन्यवाद दिएँ। प्रभु आज मेरो हृदयमा बोल्नु, मेरो दुःखलाई देख्नुभयो अनि यो पैसाहरू जुटाउनु भयो मलाई। प्रभु कति महान हुनुहुन्छ, हामीलाई साथ दिने परमेश्वर, हामीले पाएको परमेश्वर। यस्तो गवाईहरू तपाईँहरूलाई भन्नु पर्दाखेरि त्यहाँदेखि त्यसरी कामहरू हुँदै गयो। परमेश्वरले महान कामहरू गर्दै जानुभयो। परमेश्वरको उपस्थितिमा त्यहाँनिर ठुलो ठुलो काम हुँदै गयो। अनि फेरि पनि मैले एउटा दर्शन देखेँ। अनि एउटा गाडी आयो, अनि त्यहाँबाट हामी काँकरीभित्र जानु लागि हिँडेर जाँदाखेरि 1.5 घन्टा लाग्छ। अनि एउटा गाडी त्यहाँनिर आएर त्यो एकजना मान्छे, म पनि काँकरीभित्र जानु पऱ्यो, एउटा कार आएको देखेँ मैले। अनि कारलाई रोक्यो, हाम्रो घरको पछाडिपट्टि कार रोक्यो। अन्त मलाई ढोका खोलिदियो त्यो कारले। अन्त म कारभित्र पसेँ। अनि म पनि काँकरीभित्र जान्छु भने अन्त त्यो मान्छेले मलाई ढोका खोलिदियो। अनि ढोका खोलिदियो, अनि म गाडीभित्र पसेँ। अनि गाडीभित्र पस्दाखेरि अनि त्यहाँदेखि ढोका फेरि बन्द भयो। अनि बन्द भयो, त्यहाँदेखि चाहिँ मानिसहरूले धेरै ढोका बन्द भयो। अनि पछाडिपट्टि मैले फर्केर हेर्दाखेरि त्यहाँनिर जवान जवानीहरू धेरै थियो, जवान जवानीहरू धेरै थियो, पास्टरहरू धेरै थियो। उनीहरूले गाडीलाई रोकेर हातहरू हल्लाएर गाडी रोक्दै थियो। गाडी चाहिँ एकदमै सिधासँगले गयो, गाडी खाली थियो, तर धेरै मान्छेले हातहरू हल्लायो, जवान जवानले हातहरू गाडीलाई रोक्यो, हातहरू हल्लायो, तर गाडी रोकिएन, गाडी सिधै गयो। अनि मैले हेर्दा हेर्दै गाडी तल निकै तल गइसक्यो। अनि मैले त्यो मान्छे त इङ्ग्लिस जस्तो मान्छे पनि रहेछ। अनि मैले सोच्दा रहेछु कसरी बोलौँ यो मान्छेसँग चाहिँ, म इङ्ग्लिस पनि म जान्दिनँ, अनि कसरी चाहिँ म यो मान्छेसँग बोलौँ भनेर मैले सोच विचार गर्दै थिएँ। जब सोच विचार गर्दै थिएँ त्यहाँबाट अलिक तल पुगेपछि मैले नेपालीबाटै उहाँलाई भनेँ। अनि गाडी खाली थियो, धेरै मान्छेले हात हल्लाउँदै थियो भनेर भने। अनि उहाँको त्यो मान्छेको हातमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा मोबाइल, ठुलो मोबाइल देखेँ मैले, ठुलो मोबाइल, तर एरिया के अरे त्यो उयो भएको रेडियोको त्यो उयो भएको जस्तो रहेछ त्यहाँनिर है। अनि त्यो मोबाइलमा चाहिँ उहाँ एकदम मोबाइल चाहिँ हातमा थियो, गाडीको स्ट्यान्ड पनि समातेको थिएन, गाडीको स्ट्यान्ड समातेन, मोबाइल चाहिँ हातमा थियो। अनि मैले भने तपाईँले त स्ट्यान्ड पनि समात्नु भएको छैन भनेर भन्दाखेरि उहाँले भन्नुभयो सबै कुरो मेरो हातमा छ, रिमोट कन्ट्रोलरहरू चाहिँ मेरो हातमा छ भनेर भन्नुभयो। अनि त्यहाँनिर धेरै मान्छेहरू छोड्यो। अनि तल गयौँ, निकै तल गएर मलाई दैलो खोलिदियो त्यो मान्छेले। अनि म निस्केँ। अनि मलाई मण्डली सोध्यो, मण्डली कस्तो छ भनेर सोध्यो। मण्डली मैले ठिकै छ भने। अनि त्यो मान्छे सट्टै जानुभयो। आज साँच्चै नै मण्डलीलाई कति परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि यसरी बार बार परमेश्वर हाम्रो साथमा भएर त्यसरी मण्डलीलाई सोध्नुभयो। त्यति मात्रै नभएर परमेश्वरको उपस्थिति नै सबैभन्दा ठुलो थियो। तब सेवाकाईहरू गर्दै गयौँ, गर्दै गयौँ, गर्दै गयौँ। त्यहाँनिर कतिजनाको है नानीहरू नभएको थियो, धेरैजनाहरू दुई तिनजनाको नानीहरू नभएको थियो। उनीहरूलाई परमप्रभुले नानीहरू दिनुभयो है, असल असल नानीहरू। उनीहरू डक्टरकोमा जाँदाखेरि नभएको, धामी झाँक्री लगाएर नभएको, जब उनीहरूले विश्वासहरू गरेर उनीहरू आए तब उनीहरूलाई परमप्रभुले नानीहरू उनीहरूलाई दिएको छ।
अहिले पनि मण्डलीमा ती कुराहरू छ। आज परमप्रभुले यसरी धेरै धेरै कामहरू गर्दै जानुभयो, अचम्मको कामहरू प्रभुले गर्नुभयो। धेरैचोटि परमेश्वर मसँग बोल्नुभयो। परमेश्वरले मण्डलीको धेरै धेरै वास्ताहरू गरिरहनु भएको थियो। उहाँले त्यसरी नै एक दिन फेरि परमेश्वर त्यसरी नै मसँग त्यसरी नै बोल्नुभयो। हाम्रो एउटा चित्राको चर्च थियो, गोबर माटोले लिपेको चर्च थियो। अनि त्यहाँनिर चाहिँ त्यो है गोबर माटोले लिपेको चर्चहरू थियो। अनि त्यहाँनिर त्यस्तो दुःख गरेर लिपेको चर्चहरू थियो। अनि त्यहाँदेखि मैले अनि फेरि त्यहाँ एकजना मान्छे आउँदछ, अनि आएर भन्दै थियो मलाई, तिम्रो मण्डली कस्तो छ? यो कुरा बारम्बार परमेश्वरले सोधि नै रहनुहुन्थ्यो, मण्डली कस्तो छ? अनि मैले परमप्रभुलाई मैले भने, प्रभु मण्डली ठिकै छ, चर्च चाहिँ गोबर माटोले लिपेको छ भनेर मैले यसरी भने। गोबर माटोले लिपेको छु भनेर भन्दाखेरि एउटै कुरा उहाँले यस्तो भन्नुभयो, यसरी भित्ता ठटाएर उहाँले भन्नुभयो, भित्ता ठटायो तर भित्ता चाहिँ टक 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 गरेर बज्थ्यो, बज्यो, टक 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 गरेर बज्दाखेरि उहाँले भन्नुभयो, अनि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ माटोको भित्ता गोबरले लिपेको भए तापनि जगहरू दह्रो छ भन्नुभयो उहाँले, जगहरू बलियो छ भनेर भन्नुभयो। अनि त्यसरी जानुभयो। यस्तो कारणले परमेश्वरले कति कति कामहरू गर्नुभयो। परमप्रभु जीवित अनि जिउँदो हुनुहुन्छ। आज तपाईँ अनि हामीले गरेको प्रार्थना, हामीले गरेको सेवाकाई जीवित परमेश्वरको लागि आज हामीले गरिरहेको छौँ। साँच्चै नै उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन मै नै हुँ। आज हरेकजनाले चर्चहरूमा जानुहोस्, सेवाकाईहरू गर्नुहोस्, एकचोटि उहाँलाई चाखेर, यदि विश्वास गरेको छैन भने पनि एकचोटि तपाईँले परमप्रभुलाई चाखेर हेर्नुहोस्। उहाँले भन्नुभएको छ, मलाई एकचोटि चाखेर हेर भन्नुभएको छ, चाखेर हेर्नुहोस् एकचोटि, परमप्रभु जीवित अनि जिउँदो हुनुहुन्छ।